नमस्ते, आज अजय एडवर्ड्स एउटा जीएनएलएफ दार्जिलिङ ब्रान्च प्रेसिडेन्टको हैसियतमा तपाईँहरूको माझमा तपाईँहरूसँग एउटा मुख्य बात राख्नु आइरहेको छु। अनि भर्खरै एक हप्ता अगाडि मैले एउटा पत्र पाएँ। अनि त्यो पत्र चाहिँ हुनु त रेजिस्टर्ड पोस्टमा आएको थियो, कालिम्पोङबाट आएको थियो। अनि त्यो पत्रमा विशेष, यो पत्र पनि म सार्वजनिक बनाउँछु, तर जो उहाँ हुनुहुन्, जसले चिठी लेख्यो, उहाँको नाम चाहिँ म र उहाँको एड्रेस चाहिँ सार्वजनिक गर्नु सक्दिनँ, होइन, किनभने उहाँले अझै दुई चिठी पठाइसकेको छ। अनि यो फर्स्ट चिठी चाहिँ के विषयमा, यो पत्र चाहिँ के विषयमा पठायो भन्दाखेरि चाहिँ यो जीटीएमा उहाँ डिपार्टमेन्टभित्रकै मान्छेहरूलाई उहाँले जीटीएमा कतिवटा चिज एउटा इरेगुलारिटीहरू हुँदैछ भनेर उहाँले चिठी लेख्नु भएको छ। अनि फर्स्टमा यो जुन चाहिँ the renovation of Chowrasta which was done recently at a cost of 6 crores, but only inferior tiles have been laid throughout the area. The water fountain where only marble has been laid. This is random wastage of public money. This has to be verified. Number 1 मा लेखेको छ, चौरस्तामा जुन चाहिँ तपाईँको रेनोभेसन भएको छ त्यो 6 करोड अनुसार भएको छैन भन्ने उहाँको दाबी छ, होइन। अर्को चाहिँ के भन्दैछ भन्दाखेरि the Rohini tourist lodge which was constructed during DGHC period and now the same has been rebuilt at 12 crores भन्दैछ। रोहिणीमा एउटा DGHC को पिरियडमा एउटा रेस्ट हाउस बनाएको थियो, त्यो 2007 को आन्दोलनमा जलेको थियो। तर के भन्दैछ भन्दाखेरि चाहिँ त्यो पुरानो स्ट्रक्चर चाहिँ नभत्काइकन त्यही स्ट्रक्चरमा कन्स्ट्रक्सन हुँदैछ अनि त्यो रकम चाहिँ 12 करोड भन्दैछ। अनि उहाँले भन्दैछ त्यो पुरानो स्ट्रक्चर नभत्काइकन, होइन, त्यो टालटुल त्यो भित्रको बनाउनु 12 करोड लाग्छ भनेर चाहिँ यसमा चाहिँ तपाईँहरूले प्लिज हेरिदिनुहोस् भनेर भन्दैछ। अर्को चाहिँ के भन्दैछ भन्दाखेरि the tourist lodge at Darjeeling More Siliguri which was constructed by DGHC and now the same has been plastered and made new at a cost of 16 crores भन्दैछ। DGHC को पालोमा दार्जिलिङ मोडैमा, होइन, सुभाष घिसिङले हाम्रो एउटा गोर्खा जातिको निम्ति, होइन, गोर्खा जाति होइन, पहाडवासीको निम्ति, होइन, एउटा रेस्ट हाउस जस्तो बनाएको थियो। सिलगढी आउजाउ गर्दा ट्रेनमा प्लेनमा आउजाउ गर्दाखेरि एउटा रेस्ट हाउस जस्तो बनाएको थियो, होइन, DGHC को टाइममा। अनि अहिले चाहिँ त्यो रेस्ट हाउस तुर्नुको लागि चाहिँ 16 करोड स्याङ्सन भयो भन्दैछ। अब कन्स्ट्रक्सन भइसकेको जग्गामा, होइन, एउटा प्लास्टर, एउटा रङ पचार गर्नु, भित्रको इन्टिरियर्स गर्नुको लागि चाहिँ 16 करोड, माने एउटा 16 करोड स्याङ्सन भएको छ। यो चाहिँ ठिक हो होइन भनेर यसको इन्भेस्टिगेट गर्नु भनेको छ। अनि फिफ्थ एउटा उ त्यो चाहिँ recruitment of technical staff is on the way and the interview will be fixed in due course, but 4 technical candidates have already been joined before interview at DED Lalkothi. So चारजनाको टेक्निकल स्टाफको एउटा भेकेन्सी थियो, होइन, तर इन्टरभ्यूको अगाडि नै दुईजना चाहिँ काम DED मा जोइन गरिसक्यो भनेर उहाँको भन्नु छ, होइन। अब यसमा म के भन्नु चाहन्छु भन्दाखेरि, होइन, अब चिठी त पाएँ, होइन, यो मैले पर्सनली यो भेरिफाई गर्नु सक्दिनँ, यो जे जे यहाँ चिठीमा लेखेको छ यसमा हाराफिरी भएको छ कि छैन, नहुनु पनि सक्ला, होइन। तर म हाम्रो जुन चाहिँ मेरो म रिक्वेस्ट गर्छु हाम्रो जनचेतना सङ्घर्ष समिति भनेर, होइन, उहाँहरूले चाहिँ धेरै काम गर्नुहुँदैछ। हाम्रो एउटा GNLF को विङै हो, त्यहाँ उहाँको प्रेसिडेन्ट मन्जिला दिदी हुनुहुन्छ, होइन। उहाँले धेरै यस्तो करप्सन केसेसमा, रोहिणीको विषयमा, टिबी हस्पिटलको विषयमा धेरै यस्तो काम गरिरहेछ, होइन। अनि उहाँलाई म रिक्वेस्ट गर्छु कि जुन चाहिँ यो चिठी मैले पाएँ उहाँलाई म ह्यान्डओभर गरेर उहाँले चाहिँ यसमा एउटा इन्भेस्टिगेट गरोस्, होइन। एउटा माथि लालकोठीमै गएर उहाँको CPS मा गएर सेक्रेटरीलाई गएर एउटा बिल अफ क्वान्टिटिज भन्छ, बिल अफ क्वान्टिटिज BOQ भन्छ। BOQ मा चाहिँ के हुन्छ भन्दाखेरि यति बजेटमा यो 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 काम गरेको हुनुपर्छ भन्ने, होइन। अनि त्यो अनुसार उहाँहरूले एउटा साइट भिजिट गरेर, होइन, एउटा चेक गरोस्। माने अब जस्तै म एउटा एक्जाम्पल, बिल अफ क्वान्टिटिजमा 6 करोडमा चौरस्ताको लागि यति एउटा चौकी, यति टाइलिङ, लाइटिङ, यो सबै अब उहाँहरूले साइटमा गएर बिल अफ क्वान्टिटिजको साथ यसरी चेक गरोस्। अनि राम्रै हो भने हामीले कन्ट्र्याक्टरहरूलाई पनि अगाडि नै नराम्रो भन्नु हुँदैन, राम्रै गरेको छ भने जस्तै जनचेतनाले टाइगर हिलको विषयमा एउटा आवाज उठाएको थियो, तर पछि जाँदाखेरि त्यहाँको कन्ट्र्याक्टर दाजुभाइले राम्रो काम गर्नुभएको थियो अनि उहाँहरूलाई बधाई पनि दियो, होइन। तर किनभने हाम्रो यो जनचेतना जस्तो एउटा हाम्रो एउटा जातिको, होइन, पब्लिकको, यो पब्लिकको पैसा हो, जीटीएमा जे आउँछ त्यो पब्लिकको पैसा हो, अनि त्यसमा राम्रो काम भएको छ कि छैन, होइन। भोलिको दिन जुनै पार्टी पनि आओस्, हाम्रै पार्टी पनि किन नसत्तामा आओस्, तर जनचेतना जस्तो एउटा समिति छ अरे, होइन, जसले चाहिँ हाम्रो साइलेन्ट मेजोरिटी, होइन, सिटिजन्सको, आम आदमीको एउटा काम, माने जुन चाहिँ पैसा पाएको अनुसार, होइन, कन्ट्र्याक्टर दाजुभाइहरूले त्यो काम भएको छैन कि छ भनेर चाहिँ एउटा चेक गर्नु मात्रै हो। तर यो होइन कि सबैजना कन्ट्र्याक्टर, होइन, चोर हो भन्ने कुरा होइन, होइन। तर माने उहाँले बिल अफ क्वान्टिटिज चाहिँ म उहाँहरूलाई म रिक्वेस्ट गर्नु चाहन्छु, उहाँको संस्थालाई, जनचेतनालाई, कि छिटोभन्दा छिटो जीटीएमा गएर चाहिँ बिल अफ क्वान्टिटिज निकालेर चाहिँ साइट भिजिट गरेर यो जुन चाहिँ एलिगेसन आएको छ, होइन, यो एलिगेसन माने सत्य हो कि यो एलिगेसन त्यसै अफवाह हो कि भनेर चाहिँ एउटा इन्भेस्टिगेट गर्नु भनेर चाहिँ मेरो एउटा रिक्वेस्ट छ उहाँहरूलाई। अनि यो भन्दा भन्दै, होइन, यो भन्दा भन्दै जीटीए, होइन, एउटा गभर्मेन्ट अर्गनाइजेसन हो, कुनै त्यहाँ पार्टीको काम मात्रै हुनु हुँदैन, होइन। हामीले धेरै हाम्रो ग्रासरुट लेभलमा हामीले सुन्नु पाउँदैछ कि यो झन्डा थमाउनु अन्त मात्रै एउटा कम्युनिटी हल बनिन्छ, बाटो बनाउँछ, यो प्रकारको त हुँदैन नि। सिलगढीमा हेर्नुहोस् कतिवटा पार्टी छ, तर त्यहाँको पाडाको मान्छेहरूलाई बोलाएर लु तिमीहरूले भोलिको दिन तृणमूलको फ्ल्याग समायो भने चाहिँ मात्रै तिमीहरूको पाराको बाटो बनाउँछु भने यो त कहीँ पनि हुँदैन। तर हाम्रो नेताहरूले हाम्रो जाति जग्गाको एउटा गरिबीपन जुन चाहिँ छ हाम्रोमा, त्यसको एडभान्टेज लगेर, होइन, आफ्नो दललाई बढाउने प्रयास हुँदैछ। अनि यो चाहिँ सही होइन भन्ने जस्तो लाग्छ। अनि हिजो पनि अब एउटा पोलिटिकल र्यालीमा, होइन, हाम्रो कतिजना डिजिएचसी, लुइस जुब्ली अफिसहरू गएको थियो, सबै बन्द थियो। अनि किन बन्द भन्दाखेरि चाहिँ सबैजनालाई कम्पलसरी पोलिटिकल र्यालीमा आउनुपर्छ भन्ने एउटा कुरा पनि भएको रहेछ। माने सम्पूर्ण माने दार्जिलिङमा मात्रै होइन, तर सम्पूर्ण यो दार्जिलिङ जीटीए क्षेत्रको अफिसहरू बन्द भएर चाहिँ सबैजना र्यालीमा, अब यो उचित होइन, किनभने यो पब्लिक अफिस हो। अनि यो मेरो क्वेसन छ प्रिन्सिपल सेक्रेटरीलाई, त्यहाँको सेक्रेटरीहरूलाई, तपाईँहरूले अफिस जुन चाहिँ जनताको यो अफिस हो, जीटीए अफिस भनेको एउटा गभर्मेन्ट अफिस, जनताको अफिस, कसरी चाहिँ एउटा पोलिटिकल पार्टीको लागि बन्द गर्ने एउटा अर्डर आयो, निर्देश आयो? यसको के एब्सेन्टिजम हुन्छ कि यसमा माने लिभ विथ पे जस्तो हुन्छ कि के, कस्तो प्रकारले तपाईँहरूले मिलाउनुहुन्छ, यसमा पनि हाम्रो एउटा प्रश्न छ। अनि मेरो नम्र निवेदन, होइन, नम्र निवेदन जनतालाई पनि सचेत, तपाईँहरूको एरियामा स्पेसली हाम्रो जीएनएलएफ पार्टी छरेर सबै पहाडमा छ, जुन चाहिँ एरियामा तपाईँहरूको निम्ति त्यहाँ काम राम्रो भएको छैन कि यस्तो हाराफिरी यस्तो हुँदैछ, हिराफिरी यस्तो हुँदैछ भने तपाईँहरूले मलाई पत्र लेखेर हामीलाई यो सूचना, हामीलाई एउटा यो इन्भेस्टिगेट गर्नु एउटा हामीलाई पनि एउटा मौका दिनुहोस् कि जनताको निम्ति हामी एउटा सेवा गरौँ भनेर। यति नै भन्दै तपाईँहरूलाई यो क्रिसमस बडा दिनको शुभकामना। अनि यो नयाँ न्यु इयर जुन चाहिँ आउँदैछ, दार्जिलिङ पहाडको लागि एकदमै राम्रो दिन, सुनौलो दिनहरू आओस् भन्दै नमस्ते।